के तपाईँले कहिले सोच्नु भएको छ, किन कोही मानिसहरू जति असफल हुँदा पनि झन अघि बढ्छन् र कोही भने जहीँको तहीँ रोकिन्छन्? यो कुरा एक्सप्लेन गर्नुहुन्छ क्यारल ड्वेकले आफ्नो बुक माइन्डसेटमा। उहाँ भन्नुहुन्छ, दुई प्रकारको माइन्डसेट हुन्छ, फिक्स माइन्डसेट र ग्रोथ माइन्डसेट। फिक्स माइन्डसेट भनेको के हो? म त यस्तै नै हुँ, म सधैँ म्याथमा कमजोरै छु, म त योभन्दा माथि जानै सक्दिनँ, मबाट यो बिजनेस हुँदै हुँदैन। यस्तो माइन्डसेट भएको मान्छेहरू सोच्छन् कि ट्यालेन्ट फिक्स हुन्छ, चेन्ज हुँदैन। अब ग्रोथ माइन्डसेट भनेको के हो त? अहिले आउँदैन तर सिक्न सक्छु। म अङ्ग्रेजीमा कमजोर छु तर म यसलाई उत्कृष्ट बनाउन प्रयास गर्न सक्छु। बिजनेस पनि सिकिने स्किल हो, म सिकेर अन्टरप्रेनर बन्छु। अहिले कमजोर छु तर प्र्याक्टिस गरेपछि इम्प्रुभ हुन्छु। उनीहरू च्यालेन्जबाट भाग्दैनन्, च्यालेन्ज खोज्छन्। ट्यालेन्टले तपाईँको काम स्टार्ट गराउँछ भनेदेखि माइन्डसेटले तपाईँको काम फिनिस गराउँछ। सो the question is, तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ?